Happy Father's Day. ल मोमो बनाउँदैछन् है गाइजहरू, मामा।
फोडेरै खाने
ओ my God, cake त साह्रो रहेछ कि।
के नि।
अर्ग्यानिक हो यो, गाउँमै बनेको।
अर्ग्यानिक होइन
अर्ग्यानिक हो क्या यो। एकचोटि उता देखाऊँ है, एकचोटि म गराउनु ल। हेलो सम्पूर्णलाई छोटली नमस्ते, स्वागत छ सविता कर्जा मगर युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र आजको भिडियो चाहिँ तपाईँहरूले टाइटल देखेर पनि थाहा पाइसक्नुभयो के हो भनेर। आज चाहिँ बाबाको मुख हेर्ने दिन अनि बाबा औँसी, कुसे औँसी, सबै के के भन्छ मलाई चाहिँ त्यति मात्रै आयो। र अहिले चाहिँ म मेरो घरमै छु। योपालि चाहिँ म माइत जान पाएन, अब किनभने म अहिले गाउँमै थियो नि त, तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेरेर पनि थाहा पाइसक्नुभयो। अनि हामीलाई चाहिँ एकदम अनेस्ट भन्नुपर्दाखेरि साथीहरू, बाबा औँसी भनेर पनि थाहा थिएन कि मलाई हिजो दिउँसोसम्म पनि के पनि थाहा थिएन। अनि हिजो बेलुका चाहिँ मलाई मेरो दिदीहरूले फोन गर्नुभयो। अनि फोन गरेपछि त भोलि बाबा औँसी भन्छ भयो कि मैले त। अनि के गरौँ के गरौँ, अनि यहाँको बाबालाई नि केही गर्नै पाएन कि केही सोचेको जस्तो। त्यही भएर हामी चाहिँ अब सबैजना घरमै छौँ नि त अहिले। बाबालाई सानो भन्नाले बाबालाई सरप्राइज दिन मन त थियो मलाई, अलिक पहिल्यै थाहा भएको भए चाहिँ म सामान मगाउँथेँ। अब यहाँ केही छैन, के मगाउने, अब पछि दिउँला सामानहरू चाहिँ। आज चाहिँ बाबा औँसी हो, त्यही हो। सम्पूर्ण मेरो भिडियो हेर्नुहुने, छोरीको रूपमा माया गरेर हेर्नुहुनेलाई चाहिँ म मेरो तर्फबाट बाबा औँसीको धेरै धेरै शुभकामना दिन चाहन्छु। र अहिले चाहिँ हामीहरू बाबालाई एकदमै धेरै मोमो मनपर्छ क्या हाम्रो बाबालाई चाहिँ, यहाँको बाबालाई। अब चाहिँ हामी होममेड, खोइ हिटा जानु जान्दैन केक बनाउन, आउनु न फेममा आउनु त बाबा दुइटै कान्छा आउनु त फेममा, यताबाट यता आउनु न, आउनु एकचोटि।
पर्दैन क्या,
अनि हामीहरू चाहिँ सबैजना घरमै छौँ नि त। अनि होममेड केक तपाईँलाई आउँछ आउँदैन र? आउँदैन, हामी चाहिँ रेसिपी हेर्नु जस्तो जानेछ।
नआए नि म बनाउँछु के।
ओरियोको चाहिँ मैले जानेछु थोरै।
ओरियो चाहिँ बिस्कुट थियो, अहिले पसलमा सकिएछ क्या हाम्रो, थियो त अस्तिसम्म।
ए यसको खाने हो क्या,
अनि हामी चाहिँ यहाँ
कोकोनटको।
कोकोनटको केक बनाएर बाबालाई चाहिँ सरप्राइज दिनेवाला छौँ। बाबा चाहिँ पसल जानुभएको छ। अनि बिहान चाहिँ मोमो खाने भन्थ्यो, मैले चाहिँ पाएन अरे बाबा भनेको त केही नबोलेर जानुभएको छ नि त। भन्नुभयो ह्याप्पी फादर्स डे भनेर।
ल ह्याप्पी फादर्स डे बाबाहरू सबैजनालाई।
Happy Father's Day.
ल सधैँ खुसी हुनु होइन। फादर्स डे स्पेसल हो, तर फादर्स डे भनेर हामीले चाहिँ मनाउनु भन्दा पनि आफूलाई हुर्काएको बाबालाई कति के गर्न सकौँ त्यो कुरा ठुलो कुरो हो क्या भोलिको दिनमा होइन। सबैले यहाँ फोटो हालेर यताउता पहिला पहिला हामी नै हालिन्थ्यो होइन, हाल्छौँ पनि। तर के हो भन्दाखेरि विशेष के रहेछ भन्दाखेरि अब अस्ति पनि हामीले बिहोर्यौँ होइन, अब हामीलाई बाजेले छोडेर जाँदाखेरिको पलमा होइन, के अरे फादर्स डे भनेको यस्तो कि आफ्नो बाबा अब एउटा अन्त्येष्टिसम्म चाहिँ हामीले साथ दिने, उसलाई चाहिँ साथ दिनु नै त्यो नै एउटा छोराको अथवा छोरीको कर्तव्य हो। त्यो कुरा चाहिँ सबैले जानौँ बुझौँ, आफ्नो बाबा आमालाई सधैँ माया गरौँ होइन। त्यही हो गाइजहरू, ह्याप्पी फादर्स डे, सधैँ खुसी राख्नु अब बाबा आमालाई, आफू पनि खुसी हुनु।
अनि त्यही भएर नि मलाई चाहिँ आज फादर्स डे किन मनाउनु, बाबा अलि स्याडै हुनुहुन्छ नि त अहिलेसम्म, अनि बाबालाई ह्याप्पी बनाउनलाई हो। अब कान्छा भन्नु
त्यही।
त्यही हो, ल ह्याप्पी फादर्स डे।
भन्नु नि तपाईँले ह्याप्पी फादर्स डे भनेर।
ल
ह्याप्पी फादर्स डे बाबा।
ल साथीहरू, अब चाहिँ हामीसँगै रहनु होला, हामी के के गर्छौँ अब चाहिँ देखाउँदै जान्छौँ है। हाम्रो हिटा सरले चाहिँ केक बनाउनलाई एकदम जोस जागरको साथमा लाग्नु भएको छ। अनि एउटा कुरा, हामीहरू आज मोमो पनि खाने, होममेड मोमो, यत्रो यत्रो घुपुर्लुक घुपुर्लुक कति भयो दमनको खानेकुराहरू त नखाएको। ल यो सबैको बनाउने ल
मानुको होइन, तिमी खानु
कहाँ यत्रोको बनाउनु पर्दैन नि त।
पर्दैन कि, यति हो क्या,
हो, किन थोरैको पुग्छ
पर्दैन।
सानो बनाउने हो नि त।
यत्रोलाई
कति धेरै दिन।
केक
भयो पुग्छ।
चिनी हाल्नुपर्छ, चिनी।
एउटा बेलामा हो क्या, हाम्रो अब ओभन सोभन केही छैन,
पेपर पनि A4 size paper.
यो किन किन
A4 size पेपरमा सर।
छोराहरूले निकै मिहिनेत गरेछ है। हेरौँ अहिले यो मेहनतको फल त मिठै हुन्छ हुन त।
Butter.
बाबालाई चाहिँ थाहा छैन फेरि। क्रिमी या
यत्तिकै यब्बै कान्न के काँचो त त्यहाँ हाल्नु न।
खाने हो बुढी।
यबै ल हेर्नु, मामाको लागि कत्रो पलेटी कास्नु भएको।
बाबालाई सरप्राइज दिनलाई यहाँ मम्मीले ठुलो रोल खेल्नुभएको छ। सबैजना के को लागि हो कान्छा तपाईँले क्रिम निकाल्नु भएको?
यो केकमा लेख्ने रे कि।
त्यसको लागि हेर्नु कति मिहिनेत गरेछ। हेर्नु बाबा।
छैन नि त हाम्रो।
भयो त, जे छ त्यही हो।
त्यो नानीलाई चाउचाउ दियो।
उपाय ल ओके। अनि यता चाहिँ हिटाको काम के हो? यता सब बिजी छ आफ्नो।
मेरो अचार तयार गर्ने।
ओके ल, यताबाट बाबाको यहाँ सुपर हिरो बनाउनु पर्छ अहिले।
हामी आउने
अलि यहाँबाट लेख्नु।
बन्दैछ है।
अबि झर्दैन झरेन उहाँ।
ए
ओ खत्रै लेख्छ क्या हो,
यो त कलाकारै हो नि पहिलाको त, अहिले पो छोडेको त।
अलि निस्किएन कि। साथीहरू हाम्रो चाहिँ यो लेख्न असफल भयो, यो भित्रभित्र पस्तियो बिचरा मिहिनेत कति गरेको थियो, अब लास्टमा उपाय नलागेर खै त फर्काउनु त। यस्तो क्युट भएछ, एकछिनै टल्क्यो कि यहाँ। ह्याप्पी फादर्स डे बाबा भयो। ल हालिदिनु त यहाँ बिचमा राख्नु, होइन यहाँ बिचमा राख्नु नि यो त त्यता हो, हो त्यसरी यता उता बाबाले कता फर्काएर काट्छ त्यतातिर राख्ने हो कि यहाँ यता हो, यसरी राख्नु हो, यता फर्काउनु मतिर फर्काउनु जान्छ हो, त्यसरी हुनु पऱ्यो।
यसरी देखिने गरी के कि कस्तो?
यो चाहिँ अहिलेलाई हामीले यत्तिको यो देखाउनको लागि मात्रै राखेको, अहिले पछि गाँस्ने होला यो त। ल हिरो देख्यो, राम्रो देख्यो। ल साथीहरू अब चाहिँ हामी मोमोको लागि रेडी। छेउबाट ला हान्नु त तपाईँले सेप मिलायो छेउबाट। मम त्यहाँ मुनि एउटा थाल राख्नु पर्ला कि है, तेल चुहिन्छ।
ल है मोमो बनाउँदैछन् है गाइजहरू। मामा
यो पानी तल राख्न बाबु, एउटा पानी तल राख।
कत्रो कत्रो मोमो,
हिटा कत्रो छ साई हेर्नु।
बिग मोमो पनि यहाँ त सानै देखेछ त, उमा त कत्रो ठुलो छ,
लाबेला झाप
सर न वा त्यो त सानो
जे ठुलै है गाई।
उसलाई झन् तल राख्ने हो कि नानी?
कहाँ अहिले पछि एकछिन न बसाल्ने बेलामा
हेर्नुहोस् यत्रो भाँडा छ हाम्रो बिग मोमो, बिग मोमो।
यो त मुखमा अट्दैन एउटा त होइन।
ओ my God, momo खोल्नुहोस् त मम्मी, कत्रो कत्रो
फोडेर खाने हो।
यहाँ कार्यक्रममा अलिकति कम्पिटिसनमा हुन्छ।
ठुल्ठुलो है त्यो चाहिँ।
चेला र न।
ठुलो मोमो।
खोइ त नानी।
इसी बेनका भनेको त। ल मोमो त्यो खोलो कान्छ,
कुन?
ठुलो मोमो यता पाक्दैछ मोमो। ओ ह्याप्पी फादर्स डे। ल
एकछिन प्लेट नखपाउनु पहिला यो खाने अनि बल्ल।
ए अँ त्यो नफोड्नु न।
ल खै कस्तो बनाए? ह्याप्पी फादर्स डे बाबा।
यो होममेड केक हो बाबा,
केक हो बबाल केक। ल नाइस केक केक।
के को बनाएको त?
जेको भए नि।
अच्छा
ल बिचमा राखिदियो, ल एकछिन छोपिदियो कान्छ यो।
ल
यहाँले चाहिँ
ल
ए बाबाले त्यो लेखेको देख्नुभयो यहाँ?
उतापट्टि देखाइदिउ न। ए यसलाई केकलाई नै घुमाइदिनु पऱ्यो।
केक त खतरा घुम्छ नि बाबा।
ल हेर्नु केक।
ल त्यहाँ राखेर आउनु। क्यामेरा यो चाहिँ हामी फुक्न सुक्न हुन्न क्यारे बाबा, काट्ने मात्र।
कसले यो के चिजको हो?
यो तपाईँलाई बिहान हामीले बिस्कुट ल्याउन पठाएको थियो नि, हो त्यसकै हो
खै चक्कु,
कसरी बनाउँछ त्यो?
यो।
मिल्ने
अब ब्लगमा हेर्नु
ल चक्कु।
तपाईँ बस्दैन?
ठिक छ।
ल अब
त्यहाँबाट झिक्नु,
के गर्ने मैले?
त्यहाँबाट झिक्नु,
काट्नु
ए केक
ट्रेबाट झिक्नु क्या त्यो केक।
ए त्यो ट्रेबाट झिक्नु यसमा यो
अँ ल ल काटौँ।
ल काट्नु
ल है
काट्न मिल्दैन क्या, माथि राख्ने हो उल्टो पारेर।
ढुप्लो ढुप्लो मिल्छ मिल्छ।
काट काट्नु।
के हो केक पनि एकदम साह्रो छ त।
केक पनि एकदम साह्रो छ त।
हो माथि माथिसम्म काट्नु न यसरी।
स्लो मोसनमा केक पनि एकदम साह्रो छ त।
अब यहाँबाट काट्नु, यता यसरी छुट्याउनु कि।
केक त साह्रो रहेछ त्यो।
के नि
अर्ग्यानिक हो यो, गाउँमै
अर्ग्यानिक
अर्ग्यानिक हो क्या।
बनेको।
हो क्या यो।
गाउँमा बनेको।
अब मैले यस्तो गर्नु भनेको कि बाबा,
ल भयो भयो।
ए यो माथि हनी हालिदिनु हुन्थ्यो कि सही हुन्थ्यो।
ल झिक्नु ल,
सबैलाई पुगेको छैन होला नि।
भयो पर्दैन,
पुग्छ अहिले।
पुग्छ।
पुग्छ।
भाउजूले काट्नुहुन्थ्यो त्यो, तपाईँले नकाट्नु भयो।
भयो
ल भयो, ल ल झिक्नु ल।
ल केक त
लास्टमा खाइ नि हाल्यो।
कसले खाने खुवाउने हो कसलाई?
आफै खानु तपाईँको हो नि त आज त। मम्मीले खुवाइदिनु बाबालाई। अब
ल यो कालो कालो नखोलाउनु।
त्यो उल्टो नपार्नु,
माथिको खुवाउनु, यसरी यसरी माथिको खुवाउनु ल।
ल मम्मीले ल ल
त्यही खुवाउनु। बाबु कस्तो भएको छ भन्नु त?
जाम जाम।
के कोबाट बनाएको हो दुध?
मिठो छ कि छैन भन्नु न? मिठो छ?
रुच छ।
ल ल
तल चाहिँ डढेछ त्यो चाहिँ।
ल म नि खुवाउँछु है थोरै,
सबैजनाले खुलाउँ ल। यो त
मैले खुवाउनु पर्दैन क्या, खाएको छ।
पर्दैन हामी आफै खान्छौँ।
पर्दैन।
ल नि थोरै थोरै ल। ह्याप्पी फादर्स डे।
फादर डेमा पनि।
अब बाबाले बिहानै आज ह्याप्पी फादर्स डे भनेर बाबालाई थाहा थियो है मम्मी, आज हो र भन्छ कि आज
म नि भाउजू जानु उता दाइले।
खाएको छैन।
थाहा थियो तपाईँलाई।
ल
त्यही भएर आज तपाईँलाई मोमो मनपर्छ नि त, बिहान नै किमा ल्याउन पठाएको थियो, तपाईँलाई ढाँटेको, कुखुरा मारेको होइन।
ल ह्याप्पी फादर्स डे।
यो चाहिँ ल हामी त केक लिएर फोटो नै खिचेन क्या है।
दामी हो।
अब खिचौँ है एकचोटि, त्यही बस्नु त हिँड, एउटा थम्बनेलको लागि म छिट्टो छिटो आउँछु।
खाऊ खाऊ खाऊ।
मिठो छ त।
हो मम्मी हजुर नि चाख्नु न।
उसले पनि खाएको रहेछ।
खाऊँ है, म त खायो। केक कस्तो लाग्यो बाबु तपाईँलाई? केक मिठो भएको छ। ल हामी त खायौँ है।
बनाउनु मिलेको छ गाउँमा नै।
अझ त्यो पकाउने चिज नभएर हो क्या हामीसँग है।
मिठो भएको मम्मी, अचार पनि मिल्दैन। आउनु हजुर छिटो भाइ बिचरा। यसो चेक त तपाईँले यसो राख्छु हो।
ठिक
तल राख न।
ठुल्ठुलो मोमो खाऊँ न एकचोटि सबैजनाले, ठुलो बाइट मोमो खाऊँ न
ल
सबले। बाबा यो ठुलो बाबा एक एक बाइटमा सक्छ सक्दैन है।
म त हातले उचाल्छु।
यब्बै कानिटा एकचोटि उता देखाऊँ है एकचोटि।
ल ल
म गलाउनु ल खाऊँ है,
ल यो रहेछ तिमी चाहिँ।
चेयर्स। ल
ल खाऊँ ल, ल है खाएँ है त ल।
ल चियर्स गाइस।
एक बाइटमा कि मम्मी
म
यो बुइ
सबै
सक्दैन,
जो मेरो।
झ्याम
म त
ल ल ल।
तपाईँ
माइहाल्यो।
ल ल ल
बाबाले त सक्यो। ल है कान्छो,
म कहाँ त पर्छ।
म त सक्छु।
ल कान्छो तपाईँहरूमा म त सकेन, मुखमै गएन।
पछारे नि त, पछारो
त्यो स्पुन मिलाइराख्यो त मम्मी दुईवटा स्पुनले खानुभयो।
यस्तो गर्ने ल।
मलाई यता दिनु बाबु।
म त हातले खाइरहेको छु।
साह्रो हुन्छ मलाई।
मिठाई बनाएर रहेछ जो साथीहरू।
साथीभाइले भने सबै बनाएको।
होइन, नुन एकदम ठिक्क रहेछ।
म त झन् केक पो मन पऱ्यो कि।
म चाहिँ केक पो अनएक्सपेक्टेड भइरह्यो है।
अनि मैले त खाएको थिएँ कि नि त पहिला, केकै बनाएर त खाएको थिएन, त्यो अस्ति नै बनाएको थिएँ नि घर।
ए
मोमो त किनेर खाने भन्दा खाने मन लाग्ने बेलामा यसरी खायो भने ड्याममा हुने क्या,
आफूलाई मन लागेको मिठो नि भयो।
मिठो नि भयो अनि जति खाए नि भयो के, नमिचिन्जेल खाने।
भयो। कतिवटा खाएँ याद गरौँ है आज।
ल मैले त चारो खाएको थिएँ।
आमासँग चिन्छ म मोमो झर्नुलाई बाबा।
जानु।
कम्पिटिसन गर्दाखेरि त बेखा खान सकेको थियो, अहिले त नसक्ने नि बिहा।
है।
यो झन् घुरुप जे भयो।
अघि त त्यो ठुलो त खाइदिइसकेँ मैले।
लाउनु त यो ठुलो खाने एक बाइटमा साह्रै स्वाद लाग्छ तपाईँले खाएको। लाउनु, म सानो खान्छु अनि लाउनु।
तातो छ।
यो सुरुको हो नि त।
अनि बाबा फादर्स डेमा अनि गाउँ गाउँ गएर ए यहाँबाट गाडी भाडा खर्च गरेर गएर रमाइलो गरेको कतिको राम्रो लाग्यो तपाईँहरू? ठिक हो कि?
कहाँ कहाँ गाउँ गाउँ
ए
यो चलन के चलन भयो, कोही बजारबाट आएछन्, कोही यहाँबाट गएछ बिचरा बाबाहरू।
बजारबाट आएर हो नि,
त्यो बाबाहरू जाने होइन क्या खास बजारमा। त्यो छोरीहरूले बाबाहरूलाई दुःख दिएको हो क्या त्यो त, होइन?
यहीँ बोलाउने कि भेट्न जाने?
बरु कि गाउँमै आउने सक्दैन भने त्यस्तो नबोलाउने कि बिचरा।
हाम्रो गिफ्ट चाहिँ पेन्डिङमा है अब, किनभने हामीलाई थाहै थिएन नि त।
त्यही
बाबालाई गिफ्ट पेन्डिङमा अब।
गिफ्ट त के चेक पाएको रे ठुलो।
त्यसो खुसी छ बाबा?
एकदम।
ए ल, म नि खुसी छु, मैले त यो पाएँ नि।
केमा आएको यो? सुर्तीमा हो क्या?
केमा हो कि बाबा यो मलाई?
सुर्ती रे।
चाउचाउमा आउँछ क्या, प्रीति चाउचाउ।
कुनमा
कस्तो राम्रो आएको कि फेरि।
कुपन पनि आउँछ 10 रुपियाँ के के भनेर।
हो? बाबाले ल्याइदिनु भयो नि मैले त।
त्यो कलेक्ट गरेर राख्नु भयो? दिँदैन?
गर्छ।
नाना बाबा अचार छ है बाबा।
दिन्छ होला नि।
बाबु कति बाबा मम्मी कान्छा
भयो।
मलाई त जम्मै पुग्छ।
मलाई नि
मोमो कति खान्छ खानु, एउटा खाइदियो है,
खानुहुन्छ कि एकछिन
अलिक सानो खानु भन्नु पऱ्यो।
मलाई धेरै भयो एउटा।
यहाँबाट चाहिँ धेरै खान सक्दिनँ।
यत्रो खाँदा भन्नु।
अन्त यो एउटा भयो क्या,
मलाई तातो
ल
बाबाले खाने हो र?
तपाईँ सानो खानु न, मैले तातो बाबुलाई जुन दिन्छु।
भयो, मलाई त पुग्यो। ए
मम्मीले चाहिँ खासै मोमो खान्न क्या। मम्मीले त भात जस्तो मोमो खाने हो भने त 3 प्लेट खाइदिन्थ्यो है बाबा मोमो।
भात हो
बजारमा खाएको 3 प्लेट त हामीले 1 प्लेटमा खायो नि।
हो
यत्रो नि के हो यस्तो?
एकचोटि खानु नि बाबा, एकचोटि एकचोटि गप्पल खानु
सक्दैन क्या, मुख
अहिले त सक्दैन क्या, अहिले सक्दैन क्या।
खानु क्या।
आँखा पाङ्खा हुन्छ फेरि,
हुन्न हुन्न, हामी त केही भएको छैन बाबा, खानु खानु।
अँ थोरै थोरै खाऊ, थोरै ल्याऊ
खायो खायो, यो मम्मीहरूले हो कि डराइदिएको।
र न कोक ल्याऊ।
आँखा पाङ्खा हुन्छ क्या बाबा त।
आँखा पङ्खा रे।
खै त त्यो हर्किस ल्याएको थिएँ त, हालिदियो न बाबाहरूलाई।
मोमो दिनु
मलाई त भयो,
कतिवटा
भयो।
मलाई पनि भयो। कहाँ मैले त दुई तिनजना एक्स्ट्रा खाइसकेँ मैले।
च्याप्ने छैन तपाईँलाई कतिवटा दिनु?
तातो खाऊ, मलाई दुई तिनवटा।
एउटा कुन हो भिडियोमा, यस्तै भिडियोमा यता पछाडि
ओके भयो भयो।
आएको भनेर उस गरेको थिएँ नि, कमेन्ट गरेको थिएँ नि,
अँ
तर त्यति बेला
त्यसको क्लियरिफाई गरिदिनु दिए कि दिएन भनेर।
दिन त दियो क्या हो कुन भिडियोमा यस्तो भएको हो कि त्यति बेला चाहिँ हामीले यता जस्तै यो क्यामेरा यता राखेपछि त हामीले यतातिर ध्यान गरेन नि त, किनभने यतातिर हेर्ने मान्छे पनि थिएन नि त त्यहाँ को आछ आएको छैन भनेर।
के हो?
अनि हामीले चाहिँ हाम्रो सुरुमा मात्रै गरिरह्यो, अनि यहाँ बच्चाहरू आएको यादै भएन क्या हामीलाई। तर पछि मम्मीले सबै केक बाँधेर दिएको सबैजनालाई।
हो
त्यो चाहिँ बाबा
धेरै मान्छे
भित्र ल्याएर बोलाएर दिए नि हुन्थ्यो नि भन्दै थियो कि फेरि।
होइन त्यति बेला त्यहाँ छ भनेर हामीलाई यादै न।
अब बर्थडेको दिन हो।
मम्मी एउटा तातो है कान्छ, एउटा तातो
भयो नानी, मलाई भयो।
एउटा
कान्छ खान्छ क्या
ठुलो दिनु पऱ्यो। अझै कहाँ छ ममले यसो भए
आज होला नि लिएको त
ले अँ एउटा भाँडामा
ले
1 केजी हो अनि त्यसमाथि अब सबै कुरा भेज मिसाउँदा अनि मिसाउँदा।
छ, तर भेज मिसाए नि मिठै भएछ त।
बन्डा काचा ल्याएछ क्या, 4 किलो माछा बन्डा काचा।
मेरोमा तिनवटा कसरी आयो, मैले त दुईवटा हो। त्यस्तो त सबैले हाल्छ कि मैले।
अन्त कति नाफा गरे रहेछ त है।
तातो स्वाद रहेछ है। मम्मी एउटा तातो खानु नि कस्तो स्वाद छ।
बाबा माकु क्या नै ध्यान ngaके होला कि नानी
के हो काले भए
नै बनाएको
यसो बानाले है।
आज भने भात खुवाइ छाड्यो है बिहान त खुवाएकै हो त्यति त।
होइन मैले सुरुमा थोरै पनि मलाई थाहा थियो कि एक न एकजनाले मलाई कर गर्छ त्यहाँ।
सेले के यस्तो धेर इदम क्लाबिङ कापसँग सेम बेला कि मलाई सेन्याउ
होटा जा जेले है क्या, इत जा जेले
अनि के?
जसले पनि त्यही भन्नु, दुब्लो भयो भने।
बाबालाई मनपर्छ मोमो भनेर धोको 1, 2, 3, 4 जनाको कोक।
खै अचार यहाँ स्पेसल त अझ वन धनियाँ टोक्दा पो भयो है। मिठो।
अचार नि यस्तो मिठो भएछ कि है, पिरो नबनाएको।
तर
हामीलाई
तिमीले त्यो खुर्सानी सबै राखेको भए झन् खानै नसक्ने रहेछ।
किमामा ऊ धेरै भएछ
हामीलाई किन बाबालाई सरप्राइज दिन सजिलो भयो भने बाबा पसलको पसल नि घरमा के गरेपछि थाहै छैन। ए मम्मीले क्रिम बिस्कुट मगाउँदा सिकेन पनि ल्याइला जे जे सेमुरे
होइन, क्रिम बिस्कुट त लेख्नै मिलेन लास्टमा।
केकको भित्रभित्र पसिदियो कि बाबा।
ए।
बनत चाहिँ देखायो।
यो पनि मुइ चाहिँ मोमो जेना आउँछ भात के जेना।
आहा,
मलाई 1, 2, 3, 4, 5 जनासँग तपाईँहरू 4 जना भात च्यालेन्ज गरेर हेर्न मन छ कि।
यो बुइ मैले त मैले छिरिन्छ।
तातो रहेछ त स्टिल।
भगवान्,
पानी।
एक एकमा भात सिद्धियो भने सिद्धियो दुई दुईजना क्या।
5 मुठी।
तपाईँले उठ्यो अलि धेरै दुईजनालाई चारजनालाई 2 माना होइन, 1.5 माना
फिनिस।
है मै।
ल
अनि तपाईँ र कान्छा चाहिँ बाबु चाहिँ सँगै पर्नु भएन।
भयो, हामी जितिन्छ क्या।
म र बाबु।
हिटो र बाबा तपाईँ जस्तै तपाईँहरू दुइटा नि केही चित्त थुत्ने, बाबा र बाबुले थुत्ने, तर को पर्छ को को पर्छ, तपाईँ र बाबा पर्न नि सक्यो, तपाईँ र बाबु पर्नु भयो, तर तपाईँहरू दुईजना चाहिँ परेन क्या।
ल हस् त, धन्यवाद।
लास्टै मिठो भयो। धन्यवाद। अहिले गर्ने कि भिडियो जानु।
हस् त, धन्यवाद मिठो मोमो खुवाएकोमा।
हजुर।
यब्बै हामी सबैजना मिलेर खाएकोमा भन्नु नि मै बरु, तर कस्तो मिठो भयो है।
ए।